हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्तत तपाईहरुको अगाडि आउन बाध्य भयौँ। केपीको सनकको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। तर आज काठमाडौँका सडकमा उर्लिएको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ, देख्छ। हाम्रो निर्वाचन आयोगले राम्रै देखेको छ, देख्छ। साइबर सेलले रेकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। नडराउनुहोस्, तपाईहरूलाई छिसिक्क रौँ मात्रै हल्ल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन, जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारवाही। लाल सलाम। यस मञ्चबाट ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सबै घाइते अपाङ्ग योद्धाहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभ र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै म सम्पूर्ण शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका सबै आदरणीय परिवारजनहरू र घाइते अपाङ्गका परिवारजनहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मैले शान्ति प्रक्रियामा आए यता र खास गरी शान्ति सम्झौता वरिपरि अनि 62-63 को जनआन्दोलनमा यति विशाल जनसागर एकैचोटि काठमाडौँमा देखेको थिएँ। आज झन्डै 12-14 वर्षपछि आज फेरि त्यसरी नै जनसागर काठमाडौँका सडकमा उत्रिएको छ। म एकचोटि तपाई सबै जनसमुदायलाई फेरि पार्टीको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। तपाईहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो जनसागर जो उत्रेको छ 12-15 वर्षपछि फेरि एकचोटि काठमाडौँका सडकहरूमा यहाँका प्रतिक्रान्तिकारीहरूलाई देखाउनको निम्ति, यहाँका प्रतिगामीहरूलाई नेपाली जनता जागिसकेका छन्, सुत्नेवाला छैनन् भन्ने कुरा प्रमाणित भएको छ। त्यसको लागि पनि म तपाईहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले नेपालमा शान्ति सम्झौता मार्फत, संविधान सभा मार्फत, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत र अनि संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न गरेर नेपाली जनता विश्वकै नजरमा निकै सम्मानित भएको महसुस गरेका थियौँ। युगान्तकारी परिवर्तन, ठुल्ठुला त्याग, तपस्या, बलिदान, जनताको विशाल पहलकदमी मार्फत 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई ढाल्ने र गणतन्त्रसम्म देशलाई ल्याइ पुर्याउने गौरव नेपाली जनतालाई प्राप्त भयो। हामी पार्टी र नेताहरूले नेपाली जनताको त्यो ऐतिहासिक गौरवको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। हामी सबै सम्मानित भयौँ, हामी सबै गौरवान्वित भयौँ। विश्वले नेपाललाई नयाँ ढङ्गले चिन्यो।
नेपाली जनता सबै खाले निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध, सबै खाले प्रतिगामी षड्यन्त्रका विरुद्ध एक ढिक्का भएर खडा हुन सक्छन्। उनले सामन्ती निरङ्कुशतावादीहरूको स्वर्गमा धावा बोल्न सक्छन्, तानाशाहहरूलाई घोडाबाट खसाएर त्यसका विरुद्ध फुटबल खेल्न सक्छन् भन्ने साबित भएको थियो। राजा महाराजाहरूका श्रीपेचहरूलाई झिकेर लात्ताले हान्न सक्छन् नेपाली जनताले भन्ने साबित भएको थियो। हामी सबै सम्मानित थियौँ, हामी सबै गौरवान्वित थियौँ। हामीले एउटा युगान्तकारी परिवर्तन ल्यायौँ र हामीले त्यो परिवर्तन विद्रोह गरिरहेको, युद्ध गरिरहेको शक्ति र आन्दोलन, जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन गरिरहेको शक्तिहरूको बीचमा निरङ्कुशताका विरुद्ध, सामन्ती तत्त्वहरूका विरुद्ध, तानाशाहीका विरुद्ध, नेपालका श्रमजीवी जनतालाई अन्याय अत्याचार गर्ने शासकहरूका विरुद्ध एउटा संयुक्त मोर्चा बनाएर हामीले आन्दोलित भएका थियौँ र काठमाडौँका सडकमा जनताको सागर उर्लेर त्यो ऐतिहासिक आवश्यकता पुरा गरेका थियौँ। तर आज हामीले के चाह्यौँ त? अब हामीले सोच्यौँ, अब हामीले देश निर्माण गर्ने बेला आयो। जब संविधान सभाबाट संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, अब हामीले सोच्यौँ, हामीले अब सबै श्रमजीवी जनतालाई राहत दिने, बेरोजगार युवाहरूलाई रोजगारी दिने, देशमा अब फेरि कहिल्यै राजनीतिक अस्थिरता नहोस्, राजनीतिक स्थायित्व सुनिश्चित होस् भन्ने सोच्यौँ र नेपालमा आर्थिक विकासको एउटा नयाँ अभियान सुरु होस्, नेपालमा अब सुशासनको, भ्रष्टाचार नियन्त्रणको, सबै जनताले समान रूपले न्याय पाउने अवस्था सिर्जना होस् भन्ने हामीले सोच्यौँ। तपाईहरूलाई थाहा छ, हामीले वाम गठबन्धन गरिसकेपछिको चुनावी अभियानमा भनेका थियौँ, अबको दशक नेपालमा विकास र समृद्धिको दशक हुनेछ। हाम्रो पार्टी र गठबन्धन हामीले घोषणापत्रमा लेखे जस्तै हामी सुशासन दिन प्रतिबद्ध हुनेछौँ। हामीले भन्यौँ, हामीले घोषणापत्रमा लेखे जस्तै आर्थिक विकासको एउटा नयाँ युगतिर जानेछौँ, हामी सामाजिक न्याय दिनेछौँ, हामी यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के पहाडी, के हिमाली, सबै सबैलाई समान न्याय दिनेछौँ। राष्ट्रिय एकताको नयाँ उदाहरण हामी प्रस्तुत गर्नेछौँ र समृद्ध नेपाल निर्माण, जसरी हामीले संविधानमा लेखेका थियौँ, अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर हामीले भनेका थियौँ, त्यसै अनुसार समाजवादको आधार तयार पार्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यबाट एउटा सुन्दर समृद्ध नेपाल निर्माण गर्ने नयाँ युगको हामीले परिकल्पना गरेका थियौँ। आदरणीय जनसमुदाय र पार्टीका कमरेडहरू, आज म तपाईँहरूको अगाडि उभिएर यो मञ्चबाट बोल्दै गर्दा हामीले ती सपनाहरूलाई गएको 3 वर्षमा पुरा गर्न सकेनौँ। मैले त सोचेको थिएँ पार्टी एकता भइसकेपछि जनमत, 2/3 जनमत हामीले प्राप्त गरिसकेपछि हामीले हाम्रो घोषणापत्रमा भने जस्तै सबै क्षेत्रमा न्यायको एउटा नयाँ युग सुरु हुनेछ, सुशासन र पारदर्शिताको एउटा नयाँ युग सुरु हुनेछ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले राहत पाउनेछन्। सबै अप्ठ्यारोमा हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राज्यको तर्फबाट सबैलाई राहत दिनेछ भन्ने हामीले सोचेका थियौँ। तर म अहिले लामो व्याख्या गर्ने समय छैन। हामीले त्यसो गर्न सकेनौँ। हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणापत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो।
केपीजीले सहमति गर्ने, कार्यान्वयन एउटा पनि नगर्ने, सहमति जे पनि गरिदिने प्रधानमन्त्री पाउनको लागि, तर सत्ता प्राप्त गरेपछि एउटा पनि सहमति कार्यान्वयन नगर्ने लक्षण देखिएकै थियो। हामीले त्यसका विरुद्ध बहस सङ्घर्ष गरेका पनि थियौँ। तर म आज यो ऐतिहासिक मञ्चमा खडा भएर के भन्न चाहन्छु भने हामीले यो 3 वर्षमा केपीलाई तह लाउन सकेनौँ। सायद हाम्रा पनि केही कमजोरी रहे। मैले त प्रस्तावमा लेखेको पनि छु, केपीलाई कुनै तरिकाले सम्झाई बुझाई फकाई गरेर अलि उदारतापूर्वक कतिपय उहाँका कुरा मानिदिएपछि पो ठिक हुने हो कि, पार्टी पनि बच्ने, देश पनि अगाडि जाने हो कि भन्ने ठानेर हामीले जे गर्यौँ, परिणाम के देखियो भने त्यो तरिकाद्वारा केपी ओली प्रवृत्तिलाई ठिक गर्न सकिने रहेनछ। त्यसकारण हामीले कहीँ न कहीँ सुरुदेखि केपीको गलत प्रवृत्तिका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्नु पर्थ्यो, गर्न सकिएन। म तपाईँहरूको अगाडि आत्मालोचित हुन चाहन्छु। आज आएर केपी ओलीले खालि पार्टी विधान नमान्ने मात्रै होइन, पार्टीभित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो, हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौँ जस्तो मलाई लागेको छैन। म तपाईँ जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भुल अब हामी गर्ने छैनौँ। म तपाईँहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु। त्यसो गरेर फाइदा हुँदो रहेनछ, प्रमाणित भयो। हामीले सुरुदेखि भएको सहमतिलाई दायाँ बायाँ हुन नदिएको भए सायद केपी बेलैमा नाङ्गिन्थे कि, बेलैमा केपीलाई एक्सपोज गर्न सकिन्थ्यो कि, आज फर्केर हेर्दा मलाई त्यो लाग्छ। तर हाम्रो कमजोरीलाई, हाम्रो उदारतालाई कमजोरी ठानेर केपीले जुन दुस्साहस अहिले गरेका छन्, हामी अन्तत तपाईँहरूको अगाडि आउन बाध्य भयौँ। मैले र माधवजीले या झलनाथ खनालजीले र नारायण काजी श्रेष्ठले या सचिवालय र स्थायी समितिमा सङ्घर्ष नगरेको चाहिँ होइन, तर हाम्रो सङ्घर्षले मात्रै केपीको निरङ्कुशतावादी सोच, अहङ्कार या केपीको विधान नमान्ने, पार्टी नमान्ने, पार्टी निर्णय नमान्ने, हिजो राजनीतिक प्रतिवेदन र विधानमा भनिएका कुरा नमान्ने कुरालाई सच्याउन सकिएन पर्ने भयो। तर हामी राष्ट्रप्रति इमान्दार छौँ, थियौँ, छौँ। हामी तपाईँ जनसमुदायप्रति इमान्दार थियौँ, छौँ। हामी तपाईँहरूकै छोराछोरीको हैसियतले हामी अन्त गलत सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जान पर्छ भनेर आज हामी फेरि तपाईँहरूलाई गुहार भन्न आएका छौँ। तपाईँहरूको यो अपार जनसागरले के साबित गर्यो भने नेपाली जनताको सैद्धान्तिक राजनैतिक जागरण, नेपाली जनताको चेतना, नेपाली जनताको प्रतिक्रान्ति विरोधी विद्रोही भावना घटेको छैन। जुनसुकै किसिमको प्रतिगमनलाई परास्त गर्नको लागि नेपाली जनता अहिले पनि उत्तिकै दृढ छ जति 62-63 को जनआन्दोलनमा थियो भन्ने देखिएको छ। यस अर्थमा म तपाईँहरूलाई फेरि सलाम भन्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले के हाम्रो प्रधानमन्त्रीले गरेको संसद विघटन अलि गहिरो कुरा छ, मलाई यो व्याख्या गर्ने समय छैन। गहिरो म के भन्न चाहन्छु, उनले संसद गर्नै नपाइने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर विघटन गरेको संसद मात्रै होइन। आदरणीय जनसमुदाय, उनले विघटन गरे संविधानलाई, उनले विघटन गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, त्यति मात्रै होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको संविधान नेपालको ऐतिहासिक शान्ति प्रक्रियासँग पनि जोडिएको छ।
केपी ओलीले शान्ति प्रक्रिया पनि विघटन गर्न चाहेका छन्। खबरदार केपी प्रवृत्तिहरूलाई शान्ति प्रक्रिया विघटन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विघटन गर्ने, संविधान विघटन गर्ने तानाशाहहरूलाई नेपाली जनताले छुट दिने छैनन्। आजको यो विशाल उपस्थिति त्यसको प्रमाण हो। आज देशैभरि जुन जागरण जनतामा देखिएको छ प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध र तानाशाहीका विरुद्ध, यसले देखाएको छ नेपाली जनता शान्ति, संविधान, लोकतन्त्र, गणतन्त्र र अनि विकास र समृद्धिको निम्ति आज पनि त्यत्तिकै जागरुक छन्, त्यत्तिकै प्रतिबद्ध छन्। दोस्रो, तेस्रो म के भन्न चाहन्छु भने अहिले यो विघटनका विरुद्ध देशको कुनै पनि संविधानविद यो विघटन ठिक हो भन्ने मान्छे मैले चाहिँ देखाएको छैन। के हिजोका पूर्व प्रधान न्यायाधीशजीहरू, संविधानविदहरू, कानुनविदहरू, लेखक, कलाकार, बुद्धिजीवीहरू, साहित्यकारहरू, नागरिक समाज, मानवाधिकारवादी, सबै सम्पूर्ण पत्रकारहरू, मिडिया जगत सिँगै यो प्रतिगमनका विरुद्ध खडा भएको छ। सिँगै राष्ट्र खडा छ। हिजो 62-63मा पनि नागरिक अगुवाहरूले खेलेको भूमिका इतिहासमा राम्रै स्थापित छ। अहिले पनि ती नागरिक अगुवाहरू यो प्रतिगमनका विरुद्ध खडा छन्। हिजो पत्रकारहरूले गणतन्त्रको पक्षमा, शान्ति प्रक्रियाको पक्षमा, शान्ति सम्झौताको पक्षमा र अनि संविधान सभाको पक्षमा पत्रकारहरूले खेलेको भूमिका इतिहासका अक्षरमा नमेटिने गरी लेखिएको छ। अहिले पनि पत्रकार जगत सिँगै यो विघटन र विसर्जनका विरुद्ध खडा छ। त्यसकारण यसले के साबित गर्छ भने उनीहरूले भन्ने गरेको कुरा झुटो छ। अघि यहाँ कमरेडहरूले राखिसक्नुभयो, घनश्यामजीदेखि माधवसम्म आइपुग्दा धेरै कुरा गइसकेको छ। म त्यतापट्टि धेरै जान चाहन्न। म के मात्रै भन्न चाहन्छु भने यो सिँगै राष्ट्र फेरि एकजुट भएको छ। सबै विवेकशील, इमान्दार, राष्ट्रभक्त सबै समुदायहरू एक ठाउँमा केन्द्रित भएको छ र यो प्रतिगमनका विरुद्ध खडा भएको छ। यो कुरा आइ नै सकेको छ, म त्यसलाई धेरै भन्न चाहन्न कि केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौँ भनेका छन् धेरै नै। उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ, जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आजको यो सागर र देशैभरि देखा परेको विरोध प्रदर्शनहरू सबै ठुला सहरहरूमा, माधवजीले अहिले भर्खरै भन्नुभयो, हिजो मात्रै सुर्खेतमा र अस्ति पोखरा, अरू विभिन्न ठाउँ नेपालगञ्ज, बर्दिया सबैतिर देशैभरि जनताको जो सागर देखा परेको छ यो आफैमा ऐतिहासिक छ र यसले त्यस्ता षड्यन्त्रकारी सेटिङ सिद्ध्याएर जनताको सेटिङ खडा हुँदैछ। जनताको सेटिङलाई कसैले नै भत्काउन सक्दैन। तर म के भन्न चाहन्छु भने हामीले भनेका छौँ, हामी निर्वाचन आयोगमा नै पटक पटक गएका छौँ, भनेका छौँ हाम्रो भरोसा छ, हामीले अदालतप्रति भरोसा गरेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो, संवैधानिक आयोग हो। केपीको सनकको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। तर आज काठमाडौँका सडकमा उर्लिएको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ, देख्छ। हाम्रो निर्वाचन आयोगले राम्रै देखेको छ, देख्छ। किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ, मनोविज्ञान के छ, जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ। त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु। अझै पनि अदालतका पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई दबाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रेकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रेकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को को गयो जुलुसमा त्यसको रेकर्ड राख्ने अरे। अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू, पेसाकर्मीहरू, विभिन्न व्यवसायीहरूको नि रेकर्ड राख्ने अरे। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईँहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू, नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो, नडराउनुहोस्। तपाईँहरूलाई छिसिक्क रौँ मात्रै हल्ल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन। जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारवाही, अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने, उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईँहरूले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो जो मान्छे छन् ती मान्छे दौडिया छन् अहिले। तपाईँहरूले यो नि थाहा पाउनु भएको छ नि, केही केही हिजो पूर्व माओवादी भनेका फुट्ने, आउने जाने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्।